नेपाल–चीन जोड्ने मुख्य व्यापारिक नाका सिन्धुपाल्चोक जिल्लाको तातोपानी सीमा नजिक लिपिङ खोलामा नेपाली सेनाले बेली ब्रिज निर्माण गरेर यातायात सञ्चालनमा ल्याएको छ। गत असोजमा गएको बाढीको कारण लिपिङ खोलामा रहेको पक्की पुल बगाएपछि सोही स्थानमा नेपाली सेनाले बेली ब्रिज निर्माण गरेको हो। सडक विभागले उपलब्ध गराएको बेली ब्रिज नेपाली सेनाले काम सुरु भएको 6 दिनमै सम्पन्न गरेर सडक डिभिजन कार्यालय चरीकोटलाई हस्तान्तरण गरेको छ। ब्रिज निर्माणको क्रममा नेपाली सेनाको श्री नम्बर 14 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी राजेन्द्र श्रेष्ठद्वारा फिल्डको स्थलगत निरीक्षण गर्दै आवश्यक निर्देशन दिनुभएको थियो। नेपाली सेनाको श्री नम्बर 14 बाहिनी अड्डा अन्तर्गत रहेको श्री ब्रिजिङ युनिटको नेतृत्वमा मिलिटरी कम्ब्याट इन्जिनियर्सका दक्ष जनशक्ति स्यापर्स परिचालन गरी छोटो समयमा नै पुल निर्माण गरिएको छ। नेपाली सेनाले माघ 20 गतेबाट बेली ब्रिज जडानको कार्य सुरु गरेर माघ 26 गते जडानको काम सम्पन्न गरेको थियो। माघ 27 गते पुलको भारवहन क्षमता परीक्षण गरेर सफल भएसँगै माघ 28 गते डिभिजनलाई हस्तान्तरण गरेको हो। पुलको भारवहन क्षमता 28 टन रहेको छ। 45.72 मिटर लम्बाइ रहेको पुलको रोडवेको चौडाइ 4.2 मिटर रहेको छ। बेली ब्रिज नयाँ भर्सनको बेली ब्रिज मेटरी प्यानल ब्रिज रहेको नेपाली सेनाले बताएको छ। श्री ब्रिजिङ युनिटका प्रमुख सेनानी नारायण तुम्बाहाम्फेले कठिन भौगोलिक अवस्थाको बावजुद पनि नेपाली सेनालाई प्राप्त जिम्मेवारीलाई अहोरात्र रूपमा खटेर बेली ब्रिज निर्माण गरिएको बताउनुभयो।
नेपाल सरकारबाट प्राप्त जिम्मेवारी तथा निर्देशनलाई नेपाली सेनाको 14 बाहिनी श्री नम्बर 14 बाहिनी अड्डा अन्तर्गतको श्री ब्रिजिङ युनिटको नेतृत्वमा फुल फेजमा 2081 साल माघ 20 गतेबाट सुरु भई माघ 26 गतेसम्म सिन्धुपाल्चोक जिल्लाको लिपिङ भोटेकोशी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 लिपिङ, जुन चाहिँ नेपाल चाइना बोर्डर सीमा नजिक रहेको भन्सार नजिक रहेको लिपिङ खोलामा यातायात सुचारू गराउने उद्देश्य अनुरूप जम्मा 6 दिन अहोरात्र खटी चाहिँ यसको चाहिँ ब्रिज जडान कार्य सम्पन्न गरेको थियौँ। माघ 28 गतेका दिन नेपाली सेनाका तर्फबाट नम्बर 26 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी अशोक गुरुङबाट श्री सडक डिभिजन कार्यालय चरीकोटका इन्जिनियर अधिकृत प्रतिनिधि सुरज महर्जनलाई भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा तथा अन्य स्थानीय जनप्रतिनिधि प्रहरी प्रशासनको उपस्थितिमा चाहिँ सोही दिन चाहिँ ह्यान्डओभर गरी हामीले चाहिँ यातायात सुचारू गरेका थियौँ।
ब्रिज निर्माणमा युनिटबाट लन्चिङको लागि आवश्यक इक्विपमेन्टसहित खटिएका 55 जना दक्ष जनशक्ति परिचालन भएका थिए। नेपाली सेनाले विपदपछिको खोज, उद्धार, पुनर्निर्माण, बाढी पहिरोको कारण क्षति भएका सडक सञ्चालनको साथै ब्रिज निर्माण गरेर नागरिकको मन जित्ने काम गर्दै आइरहेको छ।
नेपाल सरकारबाट नेपाली सेनालाई प्राप्त जिम्मेवारी तथा निर्देशनलाई सहर्ष स्वीकार गर्दै जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो व्यावसायिक प्रदर्शन गर्दै अहोरात्र खटी खोज उद्धार, पुनर्निर्माण तथा ब्रिज निर्माण गरी सडक सञ्जाल सुचारू गराउनको लागि सधैँ तत्पर रही नागरिकको सेवामा सदैव तत्पर रहँदै आएको छ।
यसैबीच निर्माण सम्पन्न भएको बेली ब्रिज नेपाली सेनाले एक कार्यक्रमको बीच हस्तान्तरण गरेको छ। कार्यक्रममा नेपाली सेनाको तर्फबाट श्री नम्बर 26 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी अशोक गुरुङ, भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नर्बु शेर्पा लगायतको सहभागितामा सडक डिभिजन चरीकोटका इन्जिनियर सुरज महर्जनलाई ब्रिज हस्तान्तरण गरिएको हो। रणनैतिक तथा आर्थिक महत्त्वको लिपिङ खोलामा पुल निर्माण भएसँगै आर्थिक गतिविधिमा योगदान दिने विश्वास लिएको छ। बेली ब्रिज निर्माण भएसँगै 6 महिनादेखि रोकिएको तातोपानी नाका सञ्चालनमा आएको छ।